तपाईँहरूको बिचमा परमेश्वरको उपस्थितिमा आज खडा भएको छु है। परमेश्वरलाई धन्यवाद होस्। यो आज्ञा मात्रै मैले पालन गरेको, म कमजोरी छु, दुर्लभ छु है। परमेश्वरको वचन यति पवित्र छ, पवित्र वचनलाई आज प्रकाश खोल्न सक्ने, बोल्न सक्ने त्यो ममा क्षमता छैन। धन्यवाद होस् परमेश्वरलाई यो अनुग्रहको लागि। विशेष गरी त परमेश्वरले हामीलाई प्रवासी आज भूमिमा यो अरब मुलुकमा भए तापनि यो सङ्गति गर्ने मौका दिनुभएको छ। परमेश्वरले प्रेम गर्नुभएको सट्टामा हामीले त्यो बदलामा उहाँलाई धन्यवाद दिने आज भएका यो ठाउँ हामीले पाएका छौँ होइन। उहाँको आज प्रेमलाई आज को सट्टामा बदलामा धन्यवाद दिने यो अवसर हामीले पाइराखेकोमा परमेश्वरलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। किनकि मान्छे जाति चाहिँ आज यस्तो हो, उहाँले कसैले केही कुरा गर्यो भने है त्यसलाई बदलामा हामी दिने व्यक्तिहरू, बाइबल वचनले नै त्यही भन्छ। उहाँले प्रेम हामीलाई गर्नुभयो र हामीले उहाँलाई प्रेम गर्छौँ। यो वचन चाहिँ पढिदिइहाल्नुहोस् त, यो चाहिँ साह्रै मलाई राम्रो लाग्छ है। भजन सङ्ग्रह 116 आउनुहोस् त। दाउदले भन्दछन्, एक पद पढिदिनुहोस् त।
म परमप्रभुलाई प्रेम गर्दछु, किनभने उहाँले मेरा स्वर र मेरा अन्तर्विन्तीहरू सुन्नुभएको छ।
किन उहाँले दाउदले चाहिँ प्रेम किन गर्दा रहेछन् भन्दा चाहिँ किनभने उहाँले मेरो स्वर र मेरो अन्तर्विन्ती सुन्नुभयो, त्यसकारण है। यहाँ धेरै छ, पढि नरहौँ, 12 पदलाई पढिदिनुहोस् त फेरि।
परमप्रभुले म प्रति गर्नुभएका सबै उपकारहरूको बदलामा म उहाँलाई के चढाउँ?
17 पद पनि पढिदिनुहोस्।
म तपाईँलाई धन्यवादको बलि चढाउनेछु र परमप्रभुको नाम पुकार्नेछु।
धन्यवादको बलि चाहिँ किन चढाएछन् भन्दाखेरि परमेश्वरले प्रेम गरेको कारण चाहिँ है, यहाँनिर थुप्रै छ, तपाईँहरूले घरमा अध्ययन गर्नु भने बुझ्नुहुन्छ। परमप्रभुले म प्रति गर्नुभएका सबै उपकारहरूको बदलामा म उहाँलाई के चढाउँ भनेर यहाँ चाहिँ प्रश्नवाचक गरिएको छ। अनि धन्यवादको बलि चढाउँछु भनेर भनेको छ। अनि हामी चाहिँ उहाँले प्रेम गर्नुभएको सट्टामा चाहिँ हामीले उहाँलाई धन्यवाद दिँदैछौँ। यदि उहाँले यदि हामीलाई प्रेम गर्नुभएको थिएन भने हामीले उहाँलाई यस्तो सेवा अनि आराधना उपासना उहाँलाई धन्यवाद दिँदैनथ्यौँ है। यो वचन यहीँ राखौँ। अब यहाँ चाहिँ विशेष गरी यूहन्ना 3:16 पढ्नेछौँ हामी। यो चाहिँ किनभने आज परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, एकमात्र जन्माएको पुत्रलाई दिइहाल्नुभयो, त्यसै कारण उहाँको हामी सेवा गर्नेछौँ।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्।
अब आउनुहोस् गलातीको 5 पद, गलाती 5:1 पढिदिनुहोस् त।
जुन स्वतन्त्रताद्वारा ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभयो, त्यसैमा बलियो गरी खडा होऊ र फेरि दासत्वको जुवामुनि नजेलियौ।
जुन स्वतन्त्रता ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभयो त्यसैमा बलियो गरी खडा हो र फेरि दासत्वको जुवा मुनि नजेलियो भनेर भन्छ है, नजेलियो। जुन स्वतन्त्रद्वारा चाहिँ आज जुन स्वतन्त्र ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभयो भनेको छ है, स्वतन्त्रद्वारा त्यो स्वतन्त्रता दिने आज हामीलाई जसरी स्वतन्त्र पार्नुभयो त्यो स्वतन्त्र पार्ने चाहिँ एउटा स्वतन्त्रता हुनुपर्छ। त्यो एउटा स्वतन्त्रता भएको व्यक्तिले अनि स्वतन्त्र मानिसले मात्रै आज अरू व्यक्तिलाई स्वतन्त्र पार्न सक्छ। हामीले संसारमा पनि हेर्छौँ, कुनै पनि जेलमा है, एउटा उदाहरण हामी हेर्दछौँ, कुनै जेलमा अथवा कस्टडीमा त्यो चाहिँ परिसकेको व्यक्ति है सँगसँगै परिराखेको छ, अनि त्यहाँभित्र जेलर्सले नै त्यही जेलभित्र भएकै व्यक्तिले चाहिँ एउटा बाहिर स्वतन्त्र रूपमा नरहेको व्यक्तिले चाहिँ त्यसलाई चाहिँ म तपाईँलाई स्वतन्त्र गर्छु भन्न सक्दैन। किनकि त्यहाँ म तपाईँलाई जेलबाट मुक्त गर्छु, छुटकारा गर्छु, तपाईँलाई स्वतन्त्र बाँच्ने अधिकार दिन्छु भन्नु चाहिँ त्यहाँ चाहिँ भनौँ यदि भने एकदम हाँस उठ्दो कुरो हुन्छ क्या त्यहाँनिर। अब त्यो नै कस्टडीमा त्यो नै जेलभित्र छ भने कसरी मान्छेलाई स्वतन्त्र गर्न सक्छ है। त्यसकारण स्वतन्त्र गर्ने, स्वतन्त्रता दिने व्यक्ति चाहिँ स्वतन्त्र हुनु पर्यो। त्यो क्षमताको अनि त्यो सम्मानको एउटा उसमा एबिलिटी क्षमताहरू हुनु पर्यो, अनि त्यो सक्षमता चाहिँ त्यो व्यक्तिमा हुनु पर्यो। त्यस्तो व्यक्तिले चाहिँ एकअर्कालाई अनि मानिसको लागि हरेकको लागि स्वतन्त्र गर्न सक्छ, छुटकारा दिन सक्छ है, त्यसरी गर्न सक्छ। आज संसारमा देशमा आज ठाउँ ठाउँमा अथवा अरू देशको कुरा नगरौँ, हाम्रै नेपालको पनि कल्चरको बारेमा हरेक पहिला चाहिँ राणा शासनहरू थियो है, त्यहाँबाट छुटकारा स्वतन्त्र मान्छेलाई दिनको लागि राणा शासनमा चाहिँ आफ्नै शासन मात्रै चलाइरहेका थिए। त्यतिखेर पढ्न पाउने अधिकार थिएन, पढ्ने मान्छेलाई चाहिँ पुरै हात गेडिदिन्थे अरे, अम्ला गेडिदिन्थे अरे, यस्तो थियो। त्यो राणा शासन हटाउन पनि धेरै बलिदान हुनु परेको कुराहरू हामी सुन्छौँ। अर्को घटना फेरि पछि एउटा के भन्छ यो जब मान्छे श्रीमान मर्छ नि, यसलाई के भन्छ, छोरी मान्छे सती जाने, सती प्रथा, यसलाई सती प्रथा भन्थ्यो। यो सती प्रथा चाहिँ यस्तो कति सय वर्षसम्म चल्यो होइन, हामीले सबैले सुनेका छौँ। जब श्रीमान मर्छ अनि मरिसकेर सोलामा हालेपछि श्रीमतीलाई पनि लगेर सोलामै चढाउनु पर्ने क्या, त्यस्तो कठोर व्यवहार, त्यस्तो समस्या। अनि त्यहाँबाट त्योबाट छुटकारा गर्नको लागि अब त्यहाँ चाहिँ एउटा बालबच्चा हुन्थ्यो र आमासँग अब कति वर्षमा श्रीमान मर्छ होइन, अब 40 वर्षमै मऱ्यो भने त 40 वर्षसम्म त छोराछोरी पनि हुन्थ्यो होला, 30 वर्षसम्म साना साना नानीहरू पनि हुन्थ्यो होलान्। अनि त्यो नानीहरू बालबच्चाहरू अब आमालाई जिउँदै लगेर सोलामा चढाएर मार्दा चाहिँ त्यहाँनिर पोल्दा चाहिँ त्यो छोराछोरी कति रुन्थ्यो होला क्या, त्यो कष्टमा कति जान्थ्यो होला। अनि त्यस्तो अवस्थामा चाहिँ ती महिलाहरूले स्वतन्त्र खोज्नको लागि चाहिँ आज स्वतन्त्र दिवस अथवा हामी चाहिँ बाँच्ने अधिकार पाउनुपर्छ, हामी यहाँ मर्दैनौँ भन्ने अधिकार खोज्दा चाहिँ ती महिलाहरूले धेरैले बलिदान गर्नु परेको थियो अरे आफ्नो ज्यानलाई। त्यो चाहिँ महिलाहरू मात्रै नभनौँ, किन भन्दाखेरि अब त्यहाँभित्र जन्मेका छोराछोरीहरू बुढा बुढा भइसकेका थिए होलान्, आमालाई लगेर सोलामा जिउँदै जलाउँदा चाहिँ उनीहरू टुराटुरी हुन्थे होइन। अब त्यहाँनिर आमा एउटा बाँचेर चाहिँ उनीहरूलाई एउटा जीविकोपार्जन गर्न आमासँग बस्ने एउटा छुट्टै मजा हुन्छ होइन, त्यो मजा लिन पाउँथे। अनि त्यो आमालाई चाहिँ बलिदान नहोस् भनेर उनीहरूले पनि त विरोध गरे होलान् होइन, अनि उसको चेली माइतीले गरे होलान्, अब श्रीमानहरूले त गरेनन् पनि होला, किनकि त्यो स्वार्थ पनि थियो होला। अब श्रीमान सँगै जाने, हामी मरेपछि उनी जाने, सँगै हुन्छ होला, उनीहरूको विश्वास अनुसार हामी मरेर माथि नै सँगै हुन्छौँ होला भन्ने पनि थियो होला। तर पनि उसका माइतीहरूले, छोराछोरीहरूले होइन, तिनीहरूले त विरोध गरे। त्यतिखेर धेरै बलिदान भएको थियो अरे क्या, धेरै बलिदान। अनि त्यो बलिदानद्वारा चाहिँ छुटकारा पाए, त्यहाँदेखि चाहिँ मर्न बन्द भयो। नभए अहिलेसम्म पनि सायद मर्नु पर्थ्यो होला नेपालमा अहिलेसम्म पनि। अनि त्यस्तो त्यो चाहिँ एउटा स्वतन्त्रताको लागि, बाँच्न पाउने अधिकारको लागि चाहिँ एउटा बलिदानको खाँचो पर्दो रहेछ। हिजो अस्ति नै पनि हाम्रो नेपालमा 10 वर्ष जनआन्दोलन गरे, हरेक कुरामा जात जातिबाट छुटकारा पाउनुपर्छ, मुक्त गर्नुपर्छ भनेर चाहिँ 10 वर्ष जनआन्दोलनमा चाहिँ नेताहरू उठेर के गरे, 17,000 चाहिँ मारे भनेर त्यो चाहिँ खुन बग्यो, बलिदान भयो। तर पनि तिनीहरूले पनि चाहिँ केही चाहिँ ल्याउन सकेनन्। त्यसकारण एउटा यो बलिदानको लागि चाहिँ स्वतन्त्र गराउनको लागि चाहिँ है आज चाहिँ रगत खुनको बलिदानको आवश्यक पर्दो रहेछ। अनि त्यो बलिदानको आवश्यक, त्यसकारण चाहिँ त्यो बलिदानकोले चाहिँ हामीलाई आज यो आत्मिकी छुटकारा, यो मृत्युबाट छुटकारा गर्नको निम्ति चाहिँ प्रभु येशूले चाहिँ हाम्रो निम्ति रगत बगाउनु परेको कुराहरू हामी जान्दछौँ है। रगत बगाउनु पर्यो। यो रगत बगाउने कुरा चाहिँ व्यवस्थामा पुरा थिएन। व्यवस्थाले चाहिँ पुरानो नियमले चाहिँ नयाँ नियमलाई प्रभु येशू ख्रीष्टलाई चाहिँ हेरिराखेको अवस्था थियो अरे। यो आउनुहोस् त, हामी यहाँ प्रस्थानको पुस्तकमा जान्छौँ। आज दुई करूबहरूको बिचबाट परमेश्वर बात गर्नुहुन्छ भन्ने कुराहरू छ प्रस्थानको पुस्तक। यहाँ चाहिँ हामी क्लियर हुन्छौँ, किनकि पुरानो नियमले पनि नयाँ नियमलाई प्रभु येशू ख्रीष्टलाई हेरिरहेको थियो क्या, त्यो व्यवस्थाले छुटकारा दिन सक्ने थिएन। तपाईँहरूले यो माथिदेखि नपढ्नु, टाइम लस हुन्छ। 20 पद पढिदिनुहोस् त, 25 को।
अनि आफ्ना पखेटाहरूले त्यस कृपा आसनलाई ढाक्ने गरी करूबहरूले पखेटाहरू माथितिर फैलाएका होऊन् अनि तिनीहरूका चेहराहरू आम्ने सामने होऊन्। करूबहरूका चेहराहरू त्यस कृपासनतिर फर्केका होऊन्।
यहाँ के भन्छ, अनि तिनीहरूका चेहराहरू आम्ने सामने हुन्। हेर्नुहोस् है, करूबहरूका ती चेहरा चाहिँ यहाँ चाहिँ के भन्छ, त्यो सन्दुकमा चाहिँ कृपा आसनले त्यो दुईटा ऊ करूबहरूले चाहिँ पखेटाले पुरा त्यो कृपा आसनलाई ढाकेको कुराहरू बताउँछ है। यहाँ भन्नु खोजेको कुरा के हो भने चाहिँ त्यो करूबहरूले चाहिँ एका दोस्रोमा क्या हेरिरहेको क्या, यसरी एकपट्टि हेरिरहेको, यसरी पखेटाले छोपेर कृपा आसनबाट चाहिँ यसरी हेरिरहेको। त्यो चाहिँ के भन्न खोजेको भने पुरानो बाइबलले भनौँ व्यवस्थाले चाहिँ ख्रीष्टलाई आज त्यो रगतबाट चाहिँ छुटकारा चाहिँ प्रभु येशूमा छ, येशूले मात्रै छुटकारा गर्नुहुन्छ, नयाँ नियममा मात्रै छुटकारा छ भनेर यो कुराले हेरिरहेको थियो क्या। त्यसकारण व्यवस्थाले चाहिँ पुरा गर्न सक्ने थिएन। तर यहाँनिर भन्दा हुँदी यहाँ अलिकति 22 पद नै पढिदिनुहोस् त।
अनि त्यही म तिमीसित भेट गर्नेछु र इस्राएलीहरूका निम्ति मैले तिमीलाई जे आज्ञा दिनु छ ती सबको विषयमा त्यस कृपासनमाथि साक्षीको सन्दुकमाथि रहेका ती दुई करूबहरूको बीचबाट म तिमीसँग बातचित गर्नेछु।
हेर्नु त, दुई करूबको बीचबाट म तिमीसँग बातचित गर्नेछु भनेर भनिएको छ है। यो पुरानो नियममा चाहिँ एउटा बाचा है, अनि त्यहाँबाट आज्ञा, आज्ञा र बाचा रहेछ है। यहाँ चाहिँ प्रतिज्ञा, प्रतिज्ञा र आज्ञा। अनि नयाँ नियममा चाहिँ गएर तपाईँको प्रतिज्ञा पनि आज्ञा पनि। अनि त्यहाँबाट चाहिँ त्यहाँ के भयो भन्दाखेरि आज्ञा, प्रतिज्ञा अनि नमुना। प्रभु ख्रीष्टले चाहिँ नमुना देखाउनु भयो। नयाँ नियममा गएर चाहिँ प्रभु येशू ख्रीष्टले नमुना देखाउनु भयो। यो नमुनाको लागि, यो रगतको लागि, यो मानिस जातिको छुटकाराको लागि, स्वतन्त्रताको लागि चाहिँ बाँच्ने अधिकार, त्यो मृत्युबाट छुटकारा गराउनको लागि चाहिँ आज पुरानो नियमले, व्यवस्थाले चाहिँ प्रभु येशूलाई हेरिराखेको रहेछ है। त्यसकारण आउनुहोस् त फेरि गलातीमै आउँछौँ हामी। अनि त्यसकारण चाहिँ त्यो रगत चाहिँ आज प्रभु येशू ख्रीष्टले स्वतन्त्र गराउनको लागि चाहिँ प्रभु येशू ख्रीष्टको आज रगतलाई चाहिँ त्यो आज उसले चाहिँ पुरानो नियमले चाहिँ हेरिरहेको अवस्था पाउँदछौँ। त्यसकारण प्रभु येशूले हामीलाई छुटकारा गर्नको लागि चाहिँ रगत बगाउन आवश्यक पर्यो, किनकि परमेश्वर चाहिँ कृपामय ईश्वर, किनकि उहाँमा मात्रै त्यो स्वतन्त्र गराउने शक्ति अनि त्यो स्वतन्त्र गराउन सक्ने सक्षम चाहिँ परमेश्वर मात्रै हुनुहुन्थ्यो। किनकि परमेश्वरले चाहिँ इजरायलीहरूलाई पनि त्यो आज दासत्वबाट, त्यो शैतानको दासत्वबाट आज छुटकारा अनि स्वतन्त्र गराउनु भयो। त्यहाँ चाहिँ आज इजरायलीहरूलाई चाहिँ त्यहाँको आइया आथा, त्यो समस्या कठिनाई, त्यो दुष्टले एकदमै है त्यहाँनिर त्यो उसमा चाहिँ मिश्रमा चाहिँ एकदम पेलिरहेको अवस्था थियो। त्यहाँ अलिकति हामी हेरौँ त, प्रस्थान त्यो किताबमा आउनुहोस् त। किनकि मान्छे जाति चाहिँ एकदमै बहुमूल्य अमूल्य भएको कारण परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो। त्यो प्रतिज्ञाको देशमा लानको निम्ति आज परमेश्वरले त्यो आइया आथा देख्नुभयो है, त्यहाँबाट छुटकारा गरेको कुराहरू छ। प्रस्थान 1:8 पददेखि हामी 14 पदसम्म पढौँ त सर।
अब मिश्रमा एउटा नयाँ राजा उठे, जसले युसुफलाई चिन्दैनथे। अनि तिनले आफ्नो प्रजालाई भने, हेर, इजरायलीहरूको यो जाति हामीभन्दा बेसी र शक्तिशाली छ। आओ हामी उनीहरूसित बुद्धिमानी साथ व्यवहार गरौँ, नत्र उनीहरू सङ्ख्यामा बढ्दै जालान् र यस्तो होला कि जब कुनै लडाइँ चल्ला तब उनीहरू चाहिँ हाम्रा शत्रुहरूसँग मिल्लान् र हाम्रो विरोधमा लडाइँ गरी यस देशबाट निस्केर जालान्। यसकारण तिनीहरूले उनीहरूलाई आफ्ना भारीहरू लदाएर कष्ट दिनका निम्ति उनीहरूमाथि उनीहरूलाई काममा जोत्ने कामदारहरू खटाए। अनि उनीहरूले फाराओका निम्ति पितोम र रामसेस भन्ने भण्डार सहरहरू बनाए। तर तिनीहरूले उनीहरूलाई जति बढी कष्ट दिए त्यति नै बढी उनीहरू सङ्ख्यामा बढ्दै गए र फैलिँदै गए। यसकारण तिनीहरू इजरायलीहरूको कारणले विरक्त भए। अनि मिश्रीहरूले इजरायलीहरूलाई कठोरता साथ काममा जोते। अनि तिनीहरूले चिम्टे माटो, इँटा र खेतबारीको सबै किसिमको काममा कठोर परिश्रम गराएर उनीहरूको जीवन तितो पारिदिए। तिनीहरूले उनीहरूलाई जति काम गर्न लगाउँथे उनीहरूको त्यो सबै काम कठोरता साथ लगाइन्थ्यो।
यहाँ 11 पदमा भन्छ, यसकारण तिनीहरूले उनीहरूलाई आफ्ना भारीहरू लदाए, कष्ट दिनका निम्ति उनीहरूमाथि उनीहरूलाई काममा जोत्ने कामदारहरू खटाए। काममा जोत्ने, जोत्ने भन्दा तपाईँहरूलाई थाहा छ, पहाडमा पुरा गोरु चाहिँ दुईवटा उसमा लाएर मजाले जोतिन्छ है। कतिले चाहिँ अब राम्रो मान्छेले चाहिँ अब धर्मी मान्छे भनौँ, अलि राम्रो माया गर्नेहरूले चाहिँ बिहान बिहानै घाँसहरू खुवाउँछन् है, टन्नै खुवाउँछन् र जोत्छन्। अनि कसैले चाहिँ अब त्यो मातेर हिँड्ने के गर्नेले चाहिँ अब दिन रातभरि त्यत्तिकै सुत्छ, अनि बिहान जुरुक्क उठ्छ र घाँसमा पानी लगेर ड्याम ड्याम डन्ठीले हान्दै जोत्छ। त्यो फेरि पहाडमा खेत पनि साह्रो न साह्रो हुन्छ होइन, यत्र यत्र डल्ला उठ्छ, अनि एउटा खुट्टाले ड्याममै थिच्यो। मैले त्यसरी नै जोत्थेँ क्या पहिला। अनि त्यहाँबाट ड्याम कि ड्याम चुटो, बिचरा अब चुटेको चुटो, अब हिँड्न सक्दैन त्यो खान नपाएर है, त्यो बेला पनि ड्याम कि ड्याम चुटेको चुटे गर्छ क्या।
त्यतिखेर बिचरा आँसुहरू बरबरी झार्दै गोरुले जोतिराखेको हुन्छ। त्यसरी नै आज यहाँ चाहिँ इजरायलीहरूलाई चाहिँ आज यो मिश्रीहरूले चाहिँ आज जोतिरहेको अवस्थामा है उनीहरूलाई चाहिँ एकदमै कष्ट दिएर अब साँच्ची नै त्यहाँनिर चाहिँ अब 100वटा भनौँ 50वटा 100वटा उसलाई ऊँटहरूलाई पानी दिए होइन। त्यतिखेर त पानी पनि गडङडङ, अहिले त मोटर जस्तो हो भने गडङडङ उसमा हालेर डुँडमा हालेर पनि खुवाउन सकिन्थ्यो होला। त्यतिखेर त इनार हुन्थ्यो क्या, मधेसमा पनि इनार थियो अरे, काहीँ काहीँ अहिले देखिन्छ, हाम्रो जमाना त छैन, कलहरू छ। त्यो इनारबाट चाहिँ यति लामो डोरी लाएर बाल्टीबाट पानी झिक्नुपर्छ क्या। अनि त्यस्तो अवस्थामा चाहिँ 100वटा ऊँटलाई 50वटा ऊँटलाई त टार्गेट क्या, यति ऊँटलाई पानी खुवा। अब त्यति पानी खुवाएन भने के गर्छ त्यहाँ, अब त्यसलाई चाहिँ ड्याम्की ड्याम चुट्ने है, त्यस्तो कष्टदायक लदाएर जोताएर पिट्दै कष्ट दिएर है तिनीहरूलाई चाहिँ काम लाउँथ्यो अरे का। अनि त्यो काममा पनि अब जसरी घरमा श्रीमान श्रीमती छोराछोरीहरू हुन्छन्, अनि ऊ चाहिँ बिहानै अब श्रीमान त जानु पर्यो काममा है, ऊ तन्दुरुस्तै अवस्थामा सन्चै अवस्थामा भइराखेकोलाई अब गएर चाहिँ भरे बेलुका आउँदा त उसलाई त कुटेर कुर्रा हानेर अरे त्यो काम गर्न लदाएर नसक्दा पनि कुटेर क्या कुर्रा हानेर कुर्ता कुर्ता गरेर अनि बिचरा आउँथ्यो अरे। अनि श्रीमतीको छेउमा आउँदा अब सबै एकदमै कोर्रा हानेको छ, कुटेको छ, ढुट्टो पारेको छ है, काम गर्नै पर्ने बाध्यताले गरेन भने मारिदिन्छ, त्यसरी काम लदाएको थियो अरे। अनि फेरि भोलिपल्ट काममा जान्छ, अब के भयो भन्दा त्यहाँको श्रीमतीहरूलाई छोराछोरीलाई भने मेरो बाबा मेरो श्रीमान अब घरमा आउँछ आउँदैन, आज उतै मारिदिने हो कि, कतिलाई उतै मारिदिन्थ्यो अरे काम गर्दा गर्दै कुट्दा कुट्दै, अब उतै मेरो श्रीमान मर्ने हो कि, आजदेखि मेरो जिन्दगी एक्लै हुने हो कि भनेर यति पीडामा परेको रहेछ तिनीहरू है। त्यस्तो कष्ट त्यस्तो अवस्थामा आज पीडा पारेर लदाएर कष्ट साथ कामहरू इँटाहरू बनाउन लाएकोहरू कुराहरू यहाँ पाउँछौँ है। कठोरता साथ उनीहरूले चाहिँ काममा लगाएको कुराहरू पाउँछौँ। अर्को कुरा 16 पढिदिनुहोस् त।
अनि तिनले भने, जब तिमीहरू हिब्रू स्त्रीहरूमा सुँडेनीको काम गर्छौ र तिनीहरूलाई जन्माउने पीडामा बसेका देख्छौ, यदि त्यो छोरा हो भने त्यसलाई मारिदेऊ र छोरी हो भने त्यो बाँचोस्।
ल हेर्नुहोस्, छोरा जन्मियो भने पनि अब त्यो छोरा चाहिँ त्यहाँ के भनौँ त्यो मिश्रमा उठेर चाहिँ यता अगाडि छ त्यो कुराहरू, तिनीहरू चाहिँ धेरै सङ्ख्यामा भएर हामीलाई चाहिँ के गर्लान् अथवा लडाइँ गर्लान् के गर्लान् भनेर चाहिँ यो त्यस्तो गरेको हो। अब आफ्नो छोरा बल्ल बल्ल 9 महिना 10 महिना पेटमा बोकेर जन्मेको छोरा है, आफ्नो छोरालाई चाहिँ अब उसले चाहिँ मारिदिइहाल्ने सुँडेनीहरू राखेको थियो, मारिदिनु है भनेको थियो। अनि मार्न नसकेर आज यिनीहरू चाहिँ फेरि परमेश्वरको अनुग्रहमा इजरायलीहरू चाहिँ एकदम दह्रा हुँदो रहेछन् क्या। अनि कोही कोहीलाई चाहिँ आज सुत्केरीमै उनीहरू नआई सुँडेनी नआइकन पनि उनीहरू ठिकठाक भइसकेका बच्चा जन्माइवरी सालनाल काटिसकेको हुँदो रहेछ क्या। अनि त्यहाँ चाहिँ 22 पद पनि पढिदिनुहोस् त।
अनि फाराओले आफ्नो सारा प्रजालाई यसो भन्दै आज्ञा गरे, तिमीहरूले हरेक छोरालाई जो जन्मन्छ नदीमा फालिदिनु, तर हरेक छोरीलाई जिउँदो छोड्नु।
हेर्नु न, छोरा जन्मिने जतिलाई चाहिँ नदीमा लगेर फालिदिनु, मारिदिनु, फालिदिनु भनेको रहेछ। अनि छोरी मात्रै राख्नु, अनि छोरा जति सबै फालिदिनु पर्यो। त आमा र बाउलाई कति कष्ट, कति समस्या, कति कठिनाइ पर्यो होला है। अनि यहाँ चाहिँ मोसा चाहिँ आज त्यो अति सुन्दर भएको कारणले, त्यो आमाले फाल्न नसकेको कारणले मोसालाई चाहिँ ऊ चाहिँ 3 महिनासम्म लुकाएर राखेछन् क्या। मोसाको आमाले 3 महिनासम्म लुकाएर राखेछिन्। अब 3 महिनामा त घरभित्र राख्दाखेरि पुलिसहरू चेक गर्न आइराख्ने अरे, त्यहाँ चाहिँ खोज्न आइराख्ने अरे है। अब सानो सानो रुवाई थियो होला, 3 महिना त हरवार रुन थाल्यो, झन् अब माया लाग्दो लाग्दो भयो है, फाल्न पनि सकेन। अब 3 महिनापछि चाहिँ लुकाइराखिन्, तर अब चाहिँ लुकाउन सकिनन्, त्यहाँबाट उसलाई फाल्ने बाध्यता पर्यो। कोक्रो बनाएर चाहिँ यहाँ चिप्लो माटो अलकत्र लगाएर चाहिँ उसले बालकलाई नदीमा फालिएको कुरा छ। यो चाहिँ परमेश्वरले पनि काम गर्नु थियो होला, यो कुरा अब नहेरौँ यसलाई चाहिँ। अनि मोसा चाहिँ त्यसरी बाँचेको कुराहरू छ। अनि इजरायलीहरूलाई चाहिँ यसरी कष्ट यसरी दियो कि, अनि यस्तो कष्ट चाहिँ परमेश्वरले जान्नुभयो। यहाँनिर पढिदिनुहोस् त 23 र 24, त्यसकै 2को 24, 23 र 24।
अनि धेरै समय बितेपछि यस्तो भयो, मिश्रका राजा मरे अनि इस्राएलीहरूले दासत्वको कारण सुस्केरा हाले अनि उनीहरू चिच्याए र दासत्वको कारणले उनीहरूको चिच्याहट परमेश्वर कहाँ पुग्यो। अनि परमेश्वरले उनीहरूको ऐयाथा सुन्नुभयो। अनि परमेश्वरले अब्राहम, इसहाक र याकुबसँग बाँध्नु भएको आफ्नो बाचा सम्झनुभयो।
25 पनि पढिदिनुहोस्।
अनि परमेश्वरले इस्राएलीहरूलाई दृष्टि लगाउनुभयो र परमेश्वरले उनीहरूको वास्ता गर्नुभयो।
परमेश्वरले चाहिँ त्यो चित्कार चाहिँ, त्यो आइया आथा चाहिँ परमेश्वरले सुन्नु भएर यो इजरायलीहरूलाई चाहिँ परमेश्वरले छुटकारा दिनुभयो। यो पनि कति वर्षको थियो? 100 वर्ष, 50 वर्ष, 200 वर्ष, 300 वर्ष होइन। हामीले यहाँनिर 12 प्रस्थान 12:40 हेऱ्यौँ भने आज 430 वर्षमा चाहिँ मात्रै त्यहाँबाट छुटकारा पाएको कुराहरू छ है। 400 वर्ष यता उत्पत्ति 15:13 हामीले हेऱ्यौँ भने यिनीहरू चाहिँ के भन्छ पराई देशमा चाहिँ रहनेछौ भनेर चाहिँ त्यहाँ पनि भनिएको छ। 400 वर्ष चाहिँ यिनीहरू इजरायलीहरू चाहिँ दासत्वमा रहन्छन् भन्ने कुरा परमेश्वरले अगाडि नै भनेको थियो। 400 वर्षको यस्तो आया आथा कष्ट वेदना यिनीहरूले सहे, त्यस्तो अवस्थाबाट परमेश्वरले अनुग्रह दया गरिकन त्यो अवस्थाबाट छुटकारा गरेर परमेश्वरले त्यहाँबाट निकाल्नुभयो है। त्यसर्थ परमेश्वरले आज उहाँले प्रतिज्ञा गरेको, उहाँले सृष्टि गर्नुभएको जनलाई परमेश्वरले छुटकारा दिनुहुन्छ है। त्यो व्यवस्थाको छुटकाराबाट यिनीहरूको चाहिँ शारीरिक छुटकारा थियो, शारीरिक छुटकारा थियो इजरायलीहरूको चाहिँ है। त्यो दुध र मह बग्ने देशमा तिमीहरूलाई लान्छु भनेर यो शारीरिक छुटकारा, भौतिक छुटकारा थियो। तर प्रभु येशू मसीहले हाम्रो आत्मिकी छुटकारा, त्यो आज मृत्युको छुटकारा प्रभु येशूले हाम्रो निम्ति गर्नुभयो। आज साँच्ची नै हामी चाहिँ यो संसारमा अन्धकारको सामर्थमा थियौँ। अन्धकारको सामर्थ, अन्धकारमा रहेको मान्छे कहाँ देख्ने, के गर्ने, कता हिँड्ने, के गर्ने, कहाँ पुग्ने, त्यो अत्तो पत्तो केही पनि थिएन। त्यो अन्धकारको सामर्थबाट परमेश्वरले निकाल्नुभयो। पत्रुस 1:18 अनुसार आज साँच्ची नै त्यो हाम्रा पिता पुर्खादेखि चलिआएको त्यो व्यर्थको चालचलन थिए जति पनि, ती हुनै नहुने, ती एउटा थाङ्ना सर कामै नलाग्ने है, ती झुटहरू भरमै भरमका कुराहरू थिए। त्यस्तो कुराबाट छुटकारा दिन प्रभु येशू मसीह चाहिँ यो संसारमा आउनुभयो र यस्तो अवस्थाबाट परमेश्वरले छुटकारा गर्नुभयो। यो कलसी हाम्रो विरोधमा चाहिँ एकदमै लेखिएको धर्मविधिको लेख भन्छ है, त्यो लेखबाट परमेश्वरले पुरा पुरा छुटकारा गर्नुभएको कुराहरू यहाँनिर पाउँछौँ। आउनुहोस् त कलसी 2:14।
र हाम्रो नाम लेखिएको धर्मविधिको लेख जो हाम्रो विरोधमा थियो मेटाइदिनु भयो र त्यसलाई क्रुसमा किला ठोकेर उहाँले त्यसलाई बीचबाट हटाइदिनु भयो।
हाम्रो विरोधमा लेखिएको धर्मविधिको लेख जो हाम्रो विरोधमा थियो मेटाइदिनु भयो, त्यसलाई क्रुसमा किला ठोकेर उहाँले त्यसलाई बीचबाट हटाइदिनु भयो है। हाम्रो विरोधमा लेखिएका जति धर्मविधिका लेखहरू थिए ती लेख चाहिँ यति थिए, त्यो बुक यत्रो थियो, त्यो बुक त्यो लेखलाई चाहिँ प्रभु येशूको रगतले पुरा मेटाएर त्यहाँ चाहिँ अहिले हेर्ने भने हाम्रो त्यो धर्मविधिका ती घिनलाग्दा लेखहरू चाहिँ एउटै पनि पाइँदैन, सेतो खाली है, व्हाइट पुरा केही पनि छैन अरे। प्रभु येशू ख्रीष्टको रगतले हामीलाई चाहिँ त्यो मृत्युको आज देश, आज त्यो अन्धकारको देश र मृत्युको छायाबाट छुटकारा गर्नु, हाम्रो त्यो मृत्यु थियो, हाम्रो पापको ज्याला चाहिँ दोस्रो मृत्यु थियो, त्यो दोस्रो मृत्युबाट छुटकारा गर्ने चाहिँ कोही पनि थिएन। रोमी 3:6-23 होला है। आज हामीलाई यो मृत्युको छुटकारा गर्नको निम्ति र पापको आज
किनकि पापको ज्वाला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो।
हजुर हजुर पापको ज्याला दोस्रो मृत्यु हो।
पापको ज्वाला मृत्यु हो।
पापको ज्याला चाहिँ दोस्रो मृत्यु थियो। त्यो दोस्रो मृत्युबाट छुटकारा गर्नको लागि चाहिँ हामी चाहिँ त्यो पापमा मरेर धार्मिकताको निम्ति बाँचौँ भनेर चाहिँ पहिलो पत्रुस 2:24 अनुसार चाहिँ भनेर उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ शरीरमा हाम्रा पापहरूका निम्ति चाहिँ क्रुसमा आज जानुभयो, क्रुस उहाँले बोक्नुभयो। यो दुःख कष्ट वेदना परमेश्वरले हाम्रो निम्ति सहिदिनु भयो। यहाँनिर चाहिँ साह्रै कति त्यो दुःखमा जानु, त्यो क्रुसमा जानु चाहिँ यति दुःख यति पीडा थियो। उहाँलाई थुकियो, कुटियो, खोजी निन्दा गरियो है, गाली दियो, बेइज्जत गरियो उहाँलाई चाहिँ। अनि यो हाम्रो पापबाट मृत्युबाट छुटकारा गर्नको निम्ति चाहिँ उहाँ चाहिँ पक्राइनुभन्दा अगाडि नै मलाई पक्राइदिने नजिकै आएको थियौँ, जाँदै गरौँ हाम्रो छुटकाराको निम्ति, हामीलाई जीवन दिनको निम्ति, मृत्युबाट छुटकारा गर्नको निम्ति हतार परमेश्वरलाई, प्रभु येशूलाई हतार परेको थियो। मेरो छोराछोरीहरू नष्ट भइरहेका छन्, त्यो अनन्त कुण्डमा मृत्युमा गइरहेका छन् भनेर प्रभु येशू ख्रीष्टले एकदम हतार गरिराख्नु भएको थियो। मत्तीको पुस्तकमा आउनुहोस्, मत्तीको पुस्तक 26:46 म पढ्छु है। उठ, हामी जाँदै गरौँ, हेर मलाई पक्राइदिने नजिकै आइपुगेको छ। हेर्नु त, पक्राउन आउँदै थिए, पक्रिन। उठ, हामी जाँदै गरौँ, हेर मलाई पक्राइदिने नजिकै आइपुगेको छ। प्रभु येशू ख्रीष्ट पक्राइदिन जाँदै हुनुहुन्छ है। अनि त्यहाँबाट पक्राउन जाँदा जाँदै यहाँनिर नपढाउ, टाइम जानै पर्यो। पक्राउन जाँदा जाँदै जब पक्रिन आए त्यहाँ चाहिँ सिमन पत्रुस भन्नेले चाहिँ एकदमै तरबार खिचेर चाहिँ अब किनकि चेलाहरूले के भनेको थिए, प्रभु येशूको ख्रीष्टको निम्ति हामी जे पनि गर्न तयार छौँ भनेर तयार भएका थिए। आफ्नो तरबार चाहिँ खिचेर उहाँलाई चाहिँ त्यो कानलाई, त्यो एउटा पुजारीको दासलाई चाहिँ च्वाट्टै कान हिर्काइदिए, च्वाट्टै पारिदिए है। अनि यहाँ 53मा भन्छ, अथवा तिमी के ठान्छौ, के म अहिले नै मेरा पितालाई पुकार्न सक्दिनँ र? उहाँले चाहिँ त्यसो नगर, किन गर्यौ भनेर उहाँले यहाँ उसकोतिर मर्कुसमा कि लुका छ, उहाँले त कान पनि टपक्क टिपेर लगाइदिने, टिपेर होइन छोएर, कान छोएर निको पारिदिएको कुराहरू छ है। अनि उहाँले 12 अथवा तिमी के ठान्छौ, के म अहिले नै मेरा पितालाई पुकार्न सक्दिनँ र? अनि उहाँले 12 पल्टन भन्दा बढी स्वर्गदूत मेरा निम्ति जुटाउनु हुने छैन र? हेर्नुहोस् है, त्यसरी भन्दा तरबारलाई चाहिँ बाट नष्ट नपार तिमीले, किनकि तरबारबाट नष्ट पार्ने तरबारबाटै नष्ट हुन्छन्। के मेरा पिताले 12 पल्टन अहिले नै यहाँ व्यवस्था गर्न, अहिले नै जुटाउन सक्नु हुँदैन र भनेर चाहिँ प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ। किनकि यहाँ यूहन्ना 6:18 6मा हेर्न भने कसलाई पक्रिन आएको भनेर भन्दा ख्रीष्टलाई, नासरका येशूलाई पक्रिन आएको भन्दाखेरि के म नै हुँ त, ऊ म नै हुँ भन्दाखेरि के भनेको छ, सबै रोमी त पुलिसहरू यस्ता दराबलिया हुन्थ्यो अरे उनीहरू है, यस्ता फलामका लुगाहरू के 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 लगाउने त्यस्ता है, तिनीहरूलाई म उही हुँ भन्दाखेरि परमेश्वरको त्यो आवाजले नै पुरा झ्याप्पै पछारिएका थिए अरे क्या। त्यस्तो शक्ति सामर्थ्य परमेश्वरमा। के उहाँले 12 पल्टन त्यत्रो क्रुसमा चाहिँ पीडा पर्न आउँदा, क्रुसमा पीडा दिँदा, उहाँलाई पक्रिन आउँदा चाहिँ 12 पल्टनभन्दा ज्यादा स्वर्गदूत ल्याएर नष्ट गर्नुहुने थिएन, उहाँलाई नष्ट गर्नुहुन्थ्यो। किनकि एउटा स्वर्गदूतले यहाँनिर दोस्रो राजा 19:34-35 चाहिँ परमेश्वरको दासले पुकारा गर्दा चाहिँ है, उहाँले चाहिँ एउटा स्वर्गदूतले चाहिँ 1,85,000 मान्छे मारेको कुराहरू पाउँछ। अहिले 7 खर्ब मान्छेहरू छ अरे लगभग नै संसारभरि। त्यस्तो मान्छेलाई चाहिँ उहाँ 12 पल्टन भनेर चाहिँ यो एक पल्टनमा नेपालमा चाहिँ 850 हुन्छ अरे। अब यो संसारमा चाहिँ 1200 कि 12,000 भनेको सुनेको छु, फेक्ट थाहा छैन। त्यसकारण यस्तो अवस्थामा चाहिँ किन परमेश्वरले चाहिँ दया गर्नुभयो, नष्ट गर्न सक्नु भएन भन्दा हामीलाई जीवन दिनको निम्ति परमेश्वरले यस्तो गर्नुभयो। अनि चेलाहरूले चाहिँ जे गर्छु जसो गर्छु त्यस्तो कान चट्टै हान्ने चेलाहरू नि के भयो, त्यस्तोले नि पो यहाँनिर 56 भन्छ, तर भविष्यवक्ताहरूका शास्त्र पुरा हुन् भनेर नै यी सबै कुरा भएका हुन्। तब सबै चेलाहरू उहाँलाई छोडेर भागे। ती चेलाहरू त अब सबै छोडेर भागेछन् है, उहाँ त एक्लो अवस्थामा हुनुभयो, सबै छोडेर भागे। त्यसबाट आज परमेश्वरले चाहिँ त्यसरी चाहिँ चेलाहरूले शुद्ध उहाँलाई छोडेर भागे। यहाँनिर आउनुहोस् त, परमेश्वरले आज यहाँ 45मा पढ्नु एकैचोटि, मत्तीको 27:45। अब 12 बजेदेखि 3 बजेसम्म सारा देशभरि अँध्यारो भयो। 3 बजेतिर येशू ठुलो स्वरले यसो भन्दै कराउनु भयो, एली एली लामा सबकथनी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? यो चाहिँ अब 12 बजेदेखि 3 बजेसम्म सारा देशभरि अँध्यारो भयो। यहाँनिर यशायाह 53:6 पदमा होला, सबै मान्छे जातिको अधर्म चाहिँ परमेश्वर परमप्रभुले चाहिँ उसमाथि लगाइदिएको छ, हालिदिएको छ भनेर भनिएको वचन छ। यो चाहिँ 12 बजेदेखि 3 बजेसम्म प्रभु येशू ख्रीष्टमा चाहिँ मानिस जातिको तपाईँ र मेरो चाहिँ पाप र अधर्म चाहिँ सबै लादिरहेको अवस्थामा, सबैको पाप चाहिँ उहाँले बोकिरहेको अवस्थामा अन्धकार भएको थियो, अन्धकार, त्यो पापले अन्धकार भएको थियो, त्यो मृत्युलाई निल्दै हुनुहुन्थ्यो। त्यस्तो अवस्थामा चाहिँ परमेश्वरले चाहिँ अब परमेश्वर पिताले त्यागिदिनु भयो, त्यागिदिनु भयो। यहाँ एक ठाउँ छ, परमेश्वर पिता त प्रभु येशू ख्रीष्टलाई त्यागिँदा, क्रुसमा चढाइँदा त सन्तुष्ट हुनुभयो भनेर यहाँ यूहन्ना कि कति छ त्यो नहेरौँ, टाइम छैन। अर्थात् अनि परमेश्वरले चाहिँ आज मलाई किन त्याग्नुभयो? प्रभुको दासले एउटा उदाहरण बताउनुहुन्थ्यो, मलाई याद आयो, टाइम पनि सिद्धिन आँटेछ। एउटा बसमा चाहिँ एकदमै टन्नै मान्छेहरू, टन्नै बसमा मान्छेहरू हालेर एउटा ड्राइभरले ल्याउँदै थियो अरे। अनि त्यहाँबाट ल्याउँदा ल्याउँदै ल्याउँदा ल्याउँदै चाहिँ बाटोमा चाहिँ ठ्याक्कै उसको छोरा आउँदै रहेछ अरे है। अब बाटोमा छोरा आउँदैछ, अनि यताबाट चाहिँ गाडी स्पिडमा गएको छ अरे, स्पिडमा। अब त्यहाँ अब के गरौँ के गरौँ, उसलाई के गरौँ के गरौँ, अब यसो पछि फिर्केर हेर्छ अरे, अब यत्रो मान्छे पछाडि छ, अगाडि हेर्छ एउटा मेरो छोरो छ, बाबा बाबा, अब त्यो नानीहरूलाई थाहा हुँदैन है, रोडमा आइरहेछ, बाबा बाबा भन्दै आएको छ अरे गाडी चिनेर। अनि उसले चाहिँ के गरेछ, ठ्याक्कै अब ब्रेक लाउनु पर्ने ठाउँमा आँखा चिम्लेर छोरोलाई झ्याम्मै छोरोमाथि कटाइदिएछ अरे। त्यो छोरोको रगतहरू सबै गाडीमाथि रगतै रगत रोडभरि भएछ अरे है। त्यस्तो अवस्थामा चाहिँ अनि त्यहाँको गाडीको मान्छेले चाहिँ आज त्यो मान्छेलाई सोधेछन्, तिमीले किन यस्तो गर्यौ, आफ्नो छोरालाई किन यति साह्रो तिमीले त्याग्यौ, किन तिमीले त्यागेको भन्दाखेरि, हेर, तपाईँहरूलाई थाहा छैन, यत्रो मैले एक बस मान्छे पछाडि छन्, यिनीहरूलाई बचाउन सक्ने थिइनँ, मेरो छोरा बचाएको भए, त्यस कारण मेरो छोरालाई मैले त्यागिदिएँ, बिर्सिदिएँ भनेर चाहिँ उसले त्यो मान्छेले चाहिँ त्यसो भनेछ है। अनि त्यसकारण परमेश्वरले हामीलाई बचाउनको निम्ति चाहिँ प्रभु येशू मसीह एकमात्र जन्माएको पुत्रलाई हाम्रो निम्ति दिनुभयो है। अब त्यसरी दिनुभयो। एउटा भोजन त्यागिएको बिर्सिएको एउटा भोजन युथ मिटिङमा हो कि कहाँनिर लेख्नु भएको छ, यहाँ चाहिँ अहिले हाम्रो सियोनमा चाहिँ हालेको रहन्छ है। त्यहाँ दुई तिनवटा छ, एउटा क्रोसमा एउटा गाउन मन लाग्यो है, म गाउँछु। त्यहाँ चाहिँ के भनेको छ भने, पिताले पनि बिर्सिदियौ कष्टको दुःखमा जाँदा, पिताले पनि बिर्सिदियौ कष्टको दुःखमा जाँदा, कति दुःख चोट पाउँदा, कति दुःख चोट पाउँदा, के दिउँ तिमीलाई प्रभु म, मेरो आफ्नो के छ र, सुन्दर सृष्टि रच्नुभयो मैले दिने के छ र, सुन्दर सृष्टि रच्नुभयो मैले दिने के छ र है। यस्तो सुन्दर सृष्टि रच्नुभयो परमेश्वरले, आज त्यो बिर्सिदिनु भयो, त्यागिदिनु भयो। अनि त्यसैले यहाँ चाहिँ भन्नुहुन्छ, फेरि पढौँ त यहाँनिर, हे 46 पद पढिदिनुहोस् त।
3 बजेतिर येशू ठुलो स्वरले यसो भन्दै कराउनुभयो, एली एली लामा सबकथनी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो?
ल हेर्नुहोस्, परमेश्वरले भन्छ, हे पिता मलाई किन त्याग्नुभयो भनेर भनिदिन्छ। परमेश्वरले हाम्रो निम्ति त्यागिदिनु भयो। यही आज हामीले आज बुझेर सुनेका छौँ है। हाम्रो निम्ति परमेश्वर बलिदान हुनुभयो। यो कुरा सम्झेर परमेश्वरलाई धन्यवाद दिन्छौँ। हस्त जय मसीह।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।